Welcome back to my new video. आज म जाँदैछु स्नो खेल्न। मेरो गाउँको माथि टपमा चाहिँ हिउँ परेछ, त्यहाँ गएर म चाहिँ आज ओ my God, म एक्लै जान्छु। आज मसँग कोही साथीहरू पनि छैनन्। अब गाउँबाट कोही मान्छेहरू भेटिएपछि उनीहरूलाई लग्छु, नत्र चाहिँ म एक्लै जान्छु। हेर्न सक्नुहुन्छ गाइस, पुरा बादलले ढाकेको छ, क्या दाम बादल लागेको छ। माथि साइड चाहिँ हिउँ परेको छ। यहाँ साइड हिउँ देखेर मलाई हिउँ खेल्न मन लागिसक्यो। आज सोलो राइड नै हुन्छ जस्तो लागिरहेको छैन, म एक्लै छु किनकि त्यहाँ मेरो गाउँबाट माथि त्यो ठाउँ पुग्न लगभग 1 घन्टा लाग्छ, उकालो उकालो बाटो छ। ल अब चाहिँ म यहाँबाट निस्किन्छु बाइक लिएर। बाइक पनि तल स्टार्ट भइरहेको छ। लास्टै गाइस जाडो पनि अति जाडो छ। म चाहिँ यही कपडामै जान्छु होइन। अब बाक्लो बाक्लो ज्याकेट साकेट त म केही लगाउन्न। हेर्न सक्नुहुन्छ जस यिनीहरू पनि बाक्लै छन्, जस तातो गरिरहेको छ। अब ग्लोभ्सहरू लगाउँछु हातमा, अनि जुत्ता पनि गाई चाहिँ जस पानी नछिर्ने छ है यो जुत्ता लगाएर गएको छु। ल हेरौँ कतिको हिउँ परेर रहेछ, के परेर रहेछ, सब त्यहीँ गएपछि थाहा हुन्छ। अब चाहिँ म जान्छु, धेरै कुरा गर्दिनँ, अब धेरै कुरा त्यही स्नोमै गरौँला, खेल्दै रमाउँदै। हिजोको पानीले मेरो घर नै भत्काइदिएछ है। यहाँ पानी परेर यहाँ भत्केछ, भित्र देखाउँछ है। यहाँ हेर्नु पुरा माटै माटो खसेछ सब। कताको यो साइडको भित्ताको चाहिँ माटो निस्केछ। ए यस्तो खतरा पानी परेछ। अब लेकमा त हिउँ नपर्ने त कुरै भएन, त्यसैले म हिउँ खेल्न जाँदैछु। अब म सिधै बेलुका आउँछु होला म लेकमै। गाइस अहिले चाहिँ कति बजेछ भन्दाखेरि ठिक अहिले चाहिँ 10 बजेछ होइन। म बेलुका 5-6 बजीतिर घर आउँछु। मस्तसँग 4-5 घन्टा त्यही हिउँमा मस्तले रमाउँछु म चाहिँ। बाइक पनि यहाँ छ। ल अब चाहिँ बाइक साइक स्टार्ट गरेर म चाहिँ जान्छु। तिर म जाने हो। लगाइ जाऊ चाहिँ हामी जाँदैछौँ। बाटो त लास्टै औडा छ क्या, बाटो चाहिँ औडा छ। के गर्नु यस्तै छ बाटो।
होइन, बाटो जाने हामी चाहिँ अहिले
हजुरहरूलाई म देखाउँछु गाइस, यस्तो हिउँ छ कि यस्तो हिउँ परेछ अरे त्यो ठाउँमा चाहिँ मान्छेले डुबाउने के।
बाबु होइन जाने। यस्तो हिँड्छ कि यस्तो हिँड्छ माथि आज देखाउनु पर्छ त्यहाँ।
त्यो खोलाबाट माथि जान्छ है, धिम धिम।
कस्तो ब्याग ल्याएर
ओहो
ल्याएर
बाटो त औडा छ त यार।
ओ दाइ लाभ यार, हिउँ खेल्न कहाँ पनि गइरहेको यार। बाटो चाहिँ
खोलाको बिचबाट रोड रहेछ यार। यो ठाउँ चाहिँ गाइस म फर्स्ट टाइमै बाइकमा गइरहेको छु। पहिला पहिला त जान्थ्यौँ माथिबाट हामीहरू, पहिलाबाट रमाइलो हुन्थ्यो, माथि गाउँबाटै जान्थ्यौँ, तर यो रोडमा चाहिँ पहिलोपटक मेरो बाइकमा जाँदैछु आज चाहिँ।
गइसक्यो हामी अब होइन, मजा आउँछ एकदम।
Soft strums of the warm acoustic guitar blend with the gentle sound
guys बाटो त कडै रहेछ यार।
के भयो बाबु दाइ? के भयो?
3 नम्बरमा थियो पिकअप छोडेर के भयो?
छोड्यो?
1 नम्बरमा आउँदै आउँदैन,
ए स्टार के हान्ने म? के हान्ने?
के जान्नुपर्ने हो?
छोड्नु गर्नु म हान्ने।
ल यहाँ बिग्रेछ, म चाहिँ माथि राखौँ न। ल गियर घटायो, गएको 0 0 1मा। ल
of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide Where stress dissolves like
बवाल रहेछ यार। ए बाइकले माथि फालिरहेको छ। ओहो लड्डान। ए आइगो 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 आइगो। 6 नम्बर वडा।
footprints in the sand.
अहिले चाहिँ हामी धिमो पनि पुगिसक्यौँ भने धिमोको गाउँ चाहिँ उता छ। अहिले चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ। अब चाहिँ हामी जाने भनेको ऊ यहाँबाट बाइक लिएर ऊ त्यहाँ हिउँ पर देखिरहेको छ नि थोरै, त्यहाँ जान्छौँ। गाइज एक्साइटेड हुनुहुन्छ हिउँ हेर्नको लागि?
The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
यो आयो।
यस्तै चिप्लो रहेछ यार बाटो त, तर मजा त मजा आइरहेको छ राइड।
बाटो त यस्तो
चारवटा बाइक छन्। म त गाइज यस्तो बिचमा हाल्छु यार, मेरो बाइकले दुईचोटि हामीलाई स्वर्ग पुऱ्याइसकेको थियो।
घात गरिसक्यो।
बरु म यस्तै हाल्छु, बाइक बिग्रे बिग्रे तर मान्छेलाई चाहिँ केही नहोस्। हामी यस्तो ठाउँमा पुगिसक्यौँ। पारी साइड पुरा बादलै बादलले घेरेको छ। ए हिउँ माथि हामी जाने भनेको अझै माथि हो है। कति हो माथि? त्यो कति टाढा छ?
ए नजिकै हो।
अब ल ए माथि टपमा जान्छौँ, त्यहाँ टपमा चाहिँ यति धेरै हिउँ छ अरे। त्यो साइड छ नि, त्यो छ नि, त्यसको यता साइड हो क्या हामी जाने भनेको।
हजुर
पारी साइड क्या बवाल देखिरहेछ। बाइकको हालत, बाइकको हालत। मलाई त मजा आइरहेछ। पछाडि साइड चाहिँ हिउँ पनि देखिरहेको छ, तर बाटो पनि खतरा चिप्लो रहेछ। भान्सेर म चाहिँ यो बाइकमा बसेको छौँ, अरू अरू चाहिँ माथि छन्। अब चाहिँ हामी हिउँ भएको ठाउँमा पुगिसक्यौँ।
अरू सब अगाडि छन्।
थोरै छ, हजुरहरूलाई म देखाउँछु है। ठिक छ, हिउँ यहाँ त्यहाँनिर देखिरहेछ। ए पारी साइड आमामा पारी फाइनली हामी चाहिँ हिउँ भएको ठाउँमा पनि पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ हिउँ चाहिँ यहाँ छ।
पुगिसक्यो।
यो त थोरै, हामी चाहिँ अझै धेरै भएको ठाउँमा जान्छौँ। त्यो बवाल देखिरहेको यार, यो वर्षको पहिलो पटक देखेको है यो हिउँ चाहिँ। यो वर्षमा धेरै पटक पानी परेन, भर्खर 2 दिन भयो, 2 दिनमा यति धेरै हिउँ भयो।
एक्लै
लगाए चाहिँ हेर्न सक्नु यस्तो छ।
रकेट बाइक होइन
ल यस्तो ठाउँमा त यस्तो देखायो हो यत्तिकै।
हजुर आएनन्। जोखम
तैँले मुख आवाज आउँदा अघि।
चिप्लेछ गाइस। ढुङ्गै ढुङ्गा रहेछ।
फर्स्ट टाइम आफ्नै बाइकमा आफ्नै बाइक ल्याएर गाई जस्तो हिउँमा हिँडी चलाइरहेको छु यार।
कस्तो ठाउँमा आइसक्यो हामी चाहिँ अहिले कति मिटर माथि पुग्यौँ होला भन्दाखेरि 4000 मिटर माथि पुग्यौँ होला अहिले चाहिँ।
4-5 मिटर, 4000 त त्यति होला। टिकटक बनाउनु लागेको। बनाइसक्यो हिउँमा टिकटक।
फाइनली हामी चाहिँ हिउँबाको ठाउँमा पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो बवाल भ्यू देखिरहेको छ यहाँ उता नजिक। आमामामा गाइस, स्वर्ग स्वर्ग, नेपालको स्वर्ग यो, हाम्रो बाजुराको स्वर्ग है।
अर्का कहाँ के यार दुईजना न त।
आमामा पानी साग हेर्न सक्नुहुन्छ क्या बवाल देखिरहेको छ कि यो त थोरै होइन। हामी चाहिँ अब हिँडेर जान्छौँ होला माथिसम्म। माथि बब्बाल हिउँ परेको छ। हामी चाहिँ लगभग 1 2 3 4 5 6 जना छौँ होइन, 6 जना आएको छौँ। जस्ट रमाइलो गर्छौँ, हिउँले हानाहान गर्छौँ, जस्ट बबाल रमाइलो गर्छौँ है। स्टार भइसक्यो।
हाल हाल न ढुङ्गा।
बाइक नि पखाल्नु पर्ने जस्तो छ बाइकको हालत गाइस होइन। यहाँ आउँदासम्म चाहिँ बाइकको हालत यस्तो हुने रहेछ सबैको, हेर्न सक्नुहुन्छ। अब यो बाइक चाहिँ कहाँ पखाल्ने भनेको ल ल ल ल हानाहान गर। हामी चाहिँ जाँदैछौँ अझै बाक्लो बाक्लो हिउँतर्फ। बवाल देखिरहेको छ, डुबाइसक्यो। मजाको छ है, मस्त छ। जाम माथि खेल्नुपर्छ है। ल ल ल ल जाम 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 माथि माथि जुन ठाउँ बाक्लो छ नि त्यहाँ चाहिँ हामी ट्राइपड राख्छौँ अनि सबैजना यस्तो बवाल दामी मस्त रमाइलो गर्छौँ है। त्यहाँ चाहिँ यहाँ हानाहान गरिरहेको छन् त्यस मान्छेहरूले। त्यो चाहिँ रोड रहेछ, रोडमै हिउँ परेको रहेछ। अहिले चाहिँ यहाँ घाम लागेको ठाउँमा पनि पुगिसक्यौँ। अहिले हानाहान गरिरहेछन् मान्छेहरूले। म चाहिँ क्यामेराम्यान हो। ल अझ माथि जाऊँ न, माथि माथि जाऊँ न, माथि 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 रहेछ, माथि यहाँ माथि जान्छौँ। क्या बवाल देखिरहेको छ यार। ल अब चाहिँ हामी रमाइलो गर्छौँ, यहाँ खेल्छौँ। भयो भयो। गाइज अब चाहिँ हामीले यति ठुलो एउटा स्नो बल बनाउँछौँ अनि लोटाउँछौँ।
Soft strums of the warm acoustic guitar blend with
अलग अलग गरिहाले यहाँ।
माथिबाट पनि पानी तल झरिरहेको छ कि त्यो हिउँ पग्लिएर पानी बनेर तल झरिरहेको छ। हामी जति अगाडि बढिरहेको छौँ त्यति हिउँ बढिरहेको छ। आमामामा डुबाइरहेछ। आमामा हिउँ डुब्यो, मान्छेलाई डुबाइसक्यो यार। हाने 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 हाने। त्यहाँ पनि थोरै हिउँ छ, रोडमा चाहिँ धेरै हिउँ रहेछ।
भइगयो थाहा पाइयो।
बवाल त्यो पहाडी हिमाल चाहिँ डबल देखिरहेको छ है, त्यो डाँडामा चाहिँ पुरा हिउँ हिउँ छ।
हिउँ आयो।
तर त्योभन्दा पनि धेरै यो रोडमा छ यार। हामी चाहिँ धेरै माथि आइसक्यौँ। यो कहाँ जाने बाटो भन्छ नगर न यार।
माथि माथि पानी,
ल
चिसो पानी पानी।
यो हामी जुन रोडमा हिँडिरहेको छौँ त्यहाँ चाहिँ त्यो बाटो चाहिँ पानी जाने रहेछ है त्यहाँ माथि। हामी चाहिँ अहिले राडीमा छौँ, हिँडिरहेको छौँ यस्तो बाटोमा, मजा आइरहेछ है। तल साइड धेरै थियो, झन् झन् माथि गइरहेको छौँ, झन् झन् कम भइरहेछ क्या। माथि नजाऊँ क्या अब,
माथि नजाउँ क्या, हिउँ रहन
माथि हिउँ छैन, जाऊँ तलै तलै रमाइलो गरौँला।
तल जाउँ क्या, के छैन हिउँ।
चाउचाउ ल्याएको थियौँ, चाउचाउ साउचाउ खायौँ। अब चाहिँ हामी यति ठुलो हिउँको डल्लो बनाउँछौँ है उतानिर, त्यहाँबाट बनाउँदै यहाँ ल्याउँछौँ अनि यहाँबाट यता फालिदिन्छौँ।
Gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a
ल कन हे ओ कन हे ओ कहाँ से हो आया चारों दिशा।
साह्रो विद्या
ल
फुट्यो।
soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
Guys मैले चाहिँ यति ठुलो डल्लो बनाएको छु, हजुरलाई देखाउँछु है। अब उठाउँछु, उठाउन सक्छु कि नै। गाइस हेर्नु सक्नुहुन्छ लगभग यति 10 केजीको छ है, यत्रो बनाएँ। ल उठाउ, मजा आयो। मजा त मजा आयो, पुरा भिजियो पनि। हिउँमा आएर यतिको नगरे भने त के मजा है। गाइस यो यति ठुलो बनाउने हामी दुईजना मिलेर, अनि त्यसपछि फोटासोटा खिच्छौँ अनि त लोटाइदिन्छौँ।
Let the music guide you into an untouched paradise, where stress dissolves like footprints.
आमामा यति ठुलो हेर्नु न, यो उठाउन सकिन्छ कि नै त्यो चाहिँ थाहा भएन, तर ठुलो त भयङ्कर ठुलो बनिसक्यो है। ल अब यत्तिकै उठाउँछ, अब योभन्दा ठुलो चाहिँ बनाउन सकिँदैन। ल म उठाउँछु है, ट्राई गर्छु। 1 2
2 3
1 2 3।
उच्च उच्च उच्च।
गाह्रो छ यार, लास्ट पोइन्ट छ है, सकेन। अब हामी दुईजना मिलेर उठाउँछौँ। ल अब हामी दुईजना मिलेर उठाउँछौँ। 1 2। गाइस यो कति केजी छ भनौँ? 60 केजी छ गाइस।
ल गाइस, रमाइलो समाइलो गरियो। एउटा इच्छा थियो मेरो होइन, अब यो वर्ष हिउँ खेल्न पाइन्न सोचेको थिएँ, जस पुरा भयो आज। अब चाहिँ हामी घर जान्छौँ। हजुर तल जाँदाखेरि बाटो देखाउँछु, बाटो चाहिँ डेन्जर छ। आउँदाखेरि हामी झन्डै गुल्टेको गाइस, टायर चिप्लिएर के, टिभीएसको चाहिँ टायर लास्टै चिप्लो हुने रहेछ, त्यो चाहिँ बेफाइदा रहेछ।
Sand.
हामी हिउँ खेलेर पनि घरतर्फ लाग्न लागिसक्यौँ। अब चाहिँ जान्छौँ है, बाटो चाहिँ डेन्जर छ, अब चाहिँ ओह्रालो ओह्रालो हो।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
अब ड्रोन सट हेर्नु है, अब के गर्नु, ड्रोन किन्ने पैसा त छैन, यसरी नै हेर्नु होला।
Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
अहिले चाहिँ म घर पनि पुगिसकेँ, हिउँ सिउँ खेलियो, मजा आयो। अनि बाइकको अवस्था चाहिँ नाजुक छ एकदम। यहाँ हेर्नु सक्नुहुन्छ, आमामामा यहाँ लाइटै देखिरहेको छैन, पुरा माटै माटोले हेर्नु सक्नुहुन्छ। पानी परेको बेला यस्तो हुन्छ है बाइकको हालत चाहिँ। आमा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  चारैतर्फ हेर्नु सक्नुहुन्छ। आमामा यहाँ यो साइडमा त यस्तो छ। अब केही छिनमा पुरा क्लिन बनाउँछु म चाहिँ। अहिले चाहिँ बाइक धुनको लागि म यहाँ कर्णाली आएको छु, भोलि चाहिँ तराई जानु छ म। आज बाइक क्लिन गरेर मस्तसँग राख्छु घरमै, भोलि बिहान चलिदिन्छु। तर पानी पनि लास्टै चिसो छ, अनि आज पानी पनि हल्का धमिलो छ। यो ठाउँमा हल्का पानी पर्ने बित्तिकै पानी चाहिँ धमिलो भइहाल्छ क्या। अनि मान्छेहरूले चाहिँ यहाँ तुइने पनि हाल्न आएर रहेछन् है, के हेर्न सक्नुहुन्छ। यो छ नि, यो चाहिँ झरौला हुन्, झौला पनि हाल्न आएको रहेछन् मान्छेहरू। हिउँ टल्किरहेको छ रातिमा। अनि अहिले चाहिँ राति पनि भइसक्यो, बाइक पनि धोएर राम्रो बनाएर अहिले चाहिँ घरमा राखिसकेँ। अनि अहिले चाहिँ मैले खाना पनि खाइसकेँ। अहिले चाहिँ धेरै राति पनि भइसक्यो, तर आज चाहिँ जस मजा त मजै आयो। माथि हेर्न सक्नुहुन्छ जुन पनि लागेको छ, चाहिँ मजा आयो आज। जस 5-6 जना थियौँ हामीहरू चाहिँ, ग्याङ बनाएर नै गएको थियौँ। तर बाटो पनि त्यति साह्रो, बाटो पनि राम्रै थियो, तर हिलो के लास्टै हिलो, खाल्टाखुल्टीले गर्दा चाहिँ हल्का बाइक हिलो भयो होइन। अरू त ठिकै थियो। अनि बाटो पनि ठिक त के भन्नु होइन गाइस, ठिकै के मिडियम थियो। कस्तो थियो भन्दाखेरि जाँदाखेरि चाहिँ सिधै उकालो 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 जानुपर्ने, आउँदाखेरि सिधै ओह्रालो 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 क्या। आउँदाखेरि यदि बाइचान्स बाइकको ब्रेक फेल भयो भने त्यो मान्छे मऱ्यो सोचे नि हुन्छ क्या, त्यस्तो बाटो रहेछ। जस फर्स्ट टाइम त्यो ठाउँ गएको हिउँ खेल्न, जस मजा त मजा आयो होइन। माथि गयौँ, टपमा गयौँ, लगभग हामी 4000 मिटर माथि गयौँ यो ठाउँबाट, त्यहाँ पुग्यौँ। त्यहाँ चाहिँ हिउँ परेको थियो, बब्बाल थियो। अनि माथि माथि त झनै थियो, जानु चाहिँ झ्याउ लाग्यो। अब हिउँ बाटोमा भेटाइसक्यौँ, अब किन माथि धेरै माथि जाने सोचले चाहिँ हामी गएनौँ। जस मजा आयो, हजुरहरूलाई हेर्न पनि मजा आयो होला। हानाहान गऱ्यौँ, के के गऱ्यौँ। ल गाइज, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला है। ल, thanks for watching, bye bye.